हाई हाई भन्न फिट एन्ड फाइन केटो खतरा छ जे भयो भने होइन। हेर्न यो मेवा है, टच टच टच। मेरो फुच्चे भाइ, मेरो लुङ्गेली भाइ, मैले जे भने नि हुन्छ कि होइन। यो भैँसीको घिउ है, अर्ग्यानिक नेपाली हाम्रो गाउँमा बनाएको घिउ। एउटा पुरी थप्छु म। यसो आलुको बिहान पकाएको रोटीसँग खानु न, तर मिठो हो, मिठो। यसले खासै। आज चाहिँ म सानीमाको घरमा छु अनि म अस्तिको दिन आएको थिएँ अनि त्यस्तै भयो क्या होइन, एक दिन बस्ने पऱ्यो हिजो। सो अनि आज चाहिँ फर्किँदैछु म। अनि भर्खर उठ्यो हो क्या अहिले चाहिँ, लास्ट अल्छी भयो। यस्तो पाराले हुँदैन होइन, हुँदैन के भन्नु, कतिको उठ्ने टाइमै यही होला मेरो जस्तै होइन। अनि आज चाहिँ कस्तो हुन्छ नि, बिहान पनि जाडो छ कि, बिहान पनि जाडो अनि बेलुका पनि जाडो, दुई टाइम त जाडो छ। दिउँसो चाहिँ एकदम होइन एसी चलाउनु पर्ने अवस्था क्या, जहाँ अहिले त एकदम गर्मी चढ्यो नि त। सो यतातिर चाहिँ लास्ट गर्मी छ क्या दिउँसो, धेरै धेरै त्यो टाउकै फुटाउला जस्तो। सो पछाडि बेड खाली छ होइन, कोही सुत्दैन, यहीँ हो म सुतेको भनेको चाहिँ। सो यताबाट हावा पनि आउँछ भनेर यहीँ सुतेको यही रुममा। सो रमाइलो भयो होइन। मैले मुख पनि धोएको छैन कि, सो अब चाहिँ म मुख धुन जाँदै जान्छु होइन। मुख पनि धोएको छैन क्या मैले, बत्ती पनि मारेर हेर्दैछ। सो अब ढोका सोका लाउँछु। सो म मुख धुन्छु अब चाहिँ होइन। यो मुखै धोएको छैन कसम मलाई। भर उठेर रुमबाट उठेर आएको कि म तलतिर। म क्या अहिले घाम लागेको छैन आज त्यति साह्रो होइन, अलिक जाडो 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 भइरहेको कि लास्ट त होइन, ठिकै भनौँ न, जाडो जाडो टाइपको भइरहेको कि, त्यही भएर। सो म सिधै जान्छु अब तल। हाई हाई भन्न, फिट एन्ड फाइन केटो खतरा छ जे भयो भने होइन, पछिको खतरा हो फेरि ह्यान्डसम। सो ल मेरो भाइ र म चाहिँ अब हामी यहाँ के गर्न जान्छौँ भने, सो आज लसुन बाँध्ने अरे, अनि सो त्यही लसुन बाँध्ने ठाउँतिर जाँदैछौँ होइन। के हो यहाँ मेवा पनि रहेछ यार, थाहा छ नि यो के हो, कुन फ्लेभर भन्ने कुरा यो अन्दाज लगाउन सकिन्छ होइन। यो चाहिँ मेवा हो क्या, this is मेवा होइन भाइ। हेर त यहाँ हेर्न, यो मेवा है, टच टच टच। मेरो फुच्चे भाइ, मेरो लुङ्गेली भाइ, मैले जे भने नि हुन्छ कि होइन। के अरे कस्तो भाइको नामै बिर्सेँ मैले, के अरे सानो भाइको नाम? प्रिन्स। प्रिन्स के हो फेरि यो लसुन? ए यो बाँध्ने भने
सबै यसरी बाँध्ने हो कि एक एकवटा गरेर?
उमा बाँधेर देखाइदेऊ त।
बाँधेर।
ल त्यहाँ बाँध न, त्यहाँ बाँध न।
मलाई बाँध्न आउँदैन, म बाँध्न आउँदैन।
हँ? ल
यसरी हो?
हो त्यसरी हो कि?
5वटा 9 10वटा झेराप्पा बाँध्ने अनि त्यसको टुप्पा बाँध्ने कि त्यसैको पातले जतिवटाले भ्याउँ त्यतिवटा।
के टुप्पा बाँध्दा चाहिँ के हुन्छ, छिटो फल्ने हो?
धेरै फल्ने। अनि झारहरू
ल यहाँ मेरो पप्पी, यहाँ आइज, यहाँ आइज। अब यो त मेरो घुँडा पो चुसिरहेको त,
माया।
यसले माया गरे
त्यसैले टुप्पी बाँध्ने लपेटेर। आइज बाबु,
हो। सो ल उहाँले यहाँ खतरो देखाइरहेको छ।
लसुन माथि माथि भयो क्या।
उमा खै त्यो तिमीले बाँधे भएन क्या जस्तो लाग्यो मलाई।
उसले झारो फाल्यो।
तिमी बाँध्न आउँदैन तिमीलाई?
मलाई बाटो हटेर फर्केर।
हट, जिन्दगीमा तिमी केही गर्दैन त किन भन्नु, भोलि पछि गरेर देखाइदियो भने फेरि हेरे हेरे होला है। ल के हो यो धनियाँको बोटो यो चाहिँ?
आइज बाबु।
सलो गाइस, म चाहिँ अब घर जान लागेको होइन। अनि घर जानुभन्दा अगाडि चाहिँ म यहाँ खानेवाला छु। सो आज चाहिँ भात नखाने, भात पकाउने हुनुहुन्छ, अलि मलाई चाहिँ अलिक ढिलो हुने भयो होइन। सो त्यसैले त्यो आज घर जाने हो, यो पुरी खाएर, यो खाएर घर जाने। सुक्खा सुक्खा हो फेरि यो। अनि यो अन्डा अब पहिला खाउँ होइन, मिठो छ। यति खाएर घर जान्छु म चाहिँ आज। अनि अन्डा र पुरी उत्रो उत्रै छ होइन। म फेरि लेफ्टी हो क्या, देब्रे हातले पनि चल्छ, दाहिने हातले पनि, दुइटै हातले खाइदिन्छु कस्तो मिठो घिउ हालेर खानु पऱ्यो है। सोला घिउ त्यहाँ पोख्यो अलिकति, केही गर्दैन त्यसले। घिउ हालेँ, यति खाएपछि पुग्छ आज मलाई होइन। त्यसपछि फेरि यो भैँसीको घिउ है, अर्ग्यानिक नेपाली हाम्रो गाउँमा बनाएको घिउ। एउटा पुरी थप्छु म, यो ठिक छ। अनि तरकारी ल यति भएपछि पुग्यो मलाई होइन। के भने किनभने घिउ पनि छ मसँग, अनि यता यो पनि छ होइन। यो चाहिँ भुजिया रहेछ आलुको, बिहान पकाएको, रोटीसँग खानु ल। तर मिठो हो, मिठो। यसले खासै गतिलो भाइब चाहिँ दिँदैन, त्यही भएर मैले अन्डा बनाउनु लगाएको क्या। ठिक छ, अन्डा ठिक छ। अनि अब मैले चाहिँ रोटी सोटी हानेर होइन, आजको चाहिँ मलाई खाना नखाने भनेर सो सानीमा घरबाट निक्लेँ। म चाहिँ घर अटो चढेर हिँडिसकेको हो। अनि यहाँ हुनुहुन्छ हाम्रो हजुरआमा। तपाईँ कहाँ हिँड्नु भयो अरे हजुरआमा? हस्पिटल हिँड्नु भयो होइन? हजुरआमा हस्पिटल हिँड्नु भयो। अनि म चाहिँ घर हिँडेँ। अब म तिन पाटन जाने यहाँबाट, अब बस पार्कबाट।
कहाँ? ए अस्ति नआएको।
यहाँ सानीमा घरमा यसो भेटघाटको लागि आएको थिएँ म।
अँ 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 अँ
अब घर हिँडेँ क्या हजुरआमा, अब चाहिँ म घर जान्छु।
अँ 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 पढ्नु बसेको होइन?
होइन हजुरआमा होइन, म पढ्न त उहीँ पढ्छु, पढिरहेको छु अब।
अँ अनि एउटा आएको छ त है।
ए होइन होइन, ऊ त अन्तैको हो, इक्जाम दिन आएको हजुरआमा।
उसको ए
इक्जाम दिन आयो, ऊ इक्जाम यासीको इक्जाम दिएर घर जान्छ। उसको घर यता के अरे यो कस्तो नामै बिर्स्यो, खटार रे ऊ के
कठोर होइन हो।
यता मासतिर कस्तो बिर्सेँ मैले फेरि,
के हो? के पो
यता मासतिर हो जे भयो नि मैले बिर्सेँ कि।
अँ बोजू।
ए हाइटार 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 मासतिर हाइटारको पनि यतै पर्छ अरे।
अँ अँ
अनि उनीहरू चाहिँ हाइटारको हो, म तिन पाटनको। अब घर हिँडेँ।
अँ
अनि तपाईँ आँखाको दबाई लिएर अब घर आउने फर्किने
अँ अँ
एक्लै?
अब के गर्नु, छँदैछ नातिहरू।
ए ल ल, सिन्धुलीको बस पार्कमा आइसकेँ होइन। यही बस होला जाने। सो अब म चाहिँ बर्दिवासबाट आएको बसमा जानेवाला छु होइन। यो कति बेला हिँड्छ भन्ने कुरा चाहिँ फेरि थाहा छैन मलाई पनि। सो भर्खर होला, अब हिँड्ने बेला भयो होला जस्तो लाग्छ। सो आज अलिक छिटै जानुपर्छ क्या घरमा पनि, उता अलिअलि काम पनि छ। ल अब हाम्रो गाडी चाहिँ जाने गाडी यही हो होइन। म गाडीमा आएर बसिसकेँ यहाँ होइन क्याबिनमा, किनभने दिदीहरू पनि बर्दिवासबाटै आउनुभयो नि तपाईँहरू, हो बर्दिवास गाडी यही चोकमा जाने नि त, यही हो। अनि म पनि अब जान्छु किनभने यहाँ जानुपर्ने काम छ होइन। अनि अब यहाँबाट बस छुट्ने टाइम चाहिँ 12:30 बजे यहाँबाट निक्लिन्छ अरे। अनि माथि चोकमा गएर 1 बजे भनेपछि 12 बज्यो, 1 भनेपछि त्यही हो, 1 बजीतिर निक्लिने रहेछ। सो केही छैन, ठिकै छ होइन। अनि ड्राइभरहरू पनि अब कता कता भर्खर खाना खान जाँदै होला, खाना खाएन होला, त्यही भएर सो म पनि एकछिन वेटिङमा बस्छु होइन। अनि त्यसपछि हामी यहाँबाट सक्क निक्लिन्छौँ। सो ल गाइज, अब म चाहिँ घर हिँडेको होइन। अनि गाडी हाम्रो गुडिसक्यो, अब सिधै हाम्रो यात्रा भनेको घरसम्मको। सो यहाँ देख्न सक्नुहुन्छ हामी हिँडिसक्यो अब चाहिँ होइन। अनि सर हाम्रो गुरुजी हुनुहुन्छ यहाँ, ह्यान्डलसम्म हो गुरुजी त्यतातिर नभुल भन्ने गीत चक्क मैले गाइदिन्छु होइन। सर त्यसको लागि हाई भनिदिनु पऱ्यो एउटा हात तपाईँले। ल thank you. अनि यहाँ हुनुहुन्छ पछाडि हुनुहुन्छ हाम्रो दिदी होइन, यहाँ दिदी हुनुहुन्छ। अनि यहाँ हजुरआमा, अनि यहाँ सो मिनबहादुर हाई भन्न यार। हेलो हाई।
हो।
अनि हुनुहुन्छ हाम्रो दाइ, तपाईँले नि हाई भन्नु पऱ्यो। ल thank you. यस्तो गर्मी छ नि होइन, अब यति गर्मी छ नि होइन, आमामा त्यो घाम होइन, अब घाम थाहा छ नि आजभोलिको घाम यस्तो घाम छ नि, यस्तो घाम छ, यति धेरै घाम हो, यति धेरै घाम हो। अनि त्यो घाममा चाहिँ आमामा यसरी गर्नु परेपछि अब घाम यस्तो धेरै घाम छ नि। अनि यसो घाममा पनि अब गाडीमा होइन अब लास्ट क्या होइन, लास्ट गाह्रो हुन्छ क्या बस्नलाई चाहिँ। त्यो पनि हामी अब ज्याकेट खोल्छौँ होइन, किनभने लास्ट धेरै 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 यहाँ महँगो छ। अनि सो यहाँ अब हुनुहुन्छ थुप्रैजना हुनुहुन्छ, हामी तल झरिसकेको हो होइन। सो यहाँ सामान मैले पुर्याउनु पर्ने छ। भाउजू यो कान्छा दाइले पठाएको सामान, कान्छा दाइ अलिक बेलुका आउने रे, के गर्नु जानुभयो? खोइ कता हो तपाईँ?
यहाँ भुइँमा। तपाईँ केमा बस्नु?
अँ बर्दिवासमा।
दाइहरू काम बनाएन रे?
के काम गर्नु जानुभएको खास गरी?
अनि के बेलुका भने?
खोइ थाहा छैन मलाई, बेलुका आउँछु म, यो लगिदियो है भन्थ्यो यहाँ होइन। अनि करेला हाल के के हो यो ज्यामिति बक्स जस्तो छ।
ल।
ल ओके ल, अब म यहाँबाट सिधै घर जानुपर्ने हुन्छ होइन। सो मेरो भाइहरू छ है, हेलो हेलो भाइहरू भन्नु नि।
हाई। जाने।
ल म अलिक छिटो गएको ल, किनभने मलाई अलिक छिटो जानुपर्ने छ। टाउको नुहाउनु पर्ला जस्तो कि घर केटा, त्यही भएर अलिक छिटो हिँडेँ। ल अब यहाँ म सिन्धुली छोडेर आइसकेँ। यो पनि सिन्धुली नै हुन चाहिँ, तर यो यता तिन प्याटर्न पऱ्यो। आइसक्यो अगाडि, यति यति माथि यति अगाडि आइसकेपछि त अब होइन अलिकति त हुनु पऱ्यो नि त, त्यही भएर। फेरि आज एक्लै जान चाहिँ म बुनेसँग गएको थिएँ, आउने बेला एक्लै गएँ। लास्ट ल्याङ भयो यार एक्लै आउँदा, रमाइलो त रमाइलो भयो, जे भए पनि एक्लै हिँड्दाखेरि अलि त्यस्तै त हो नि होइन, अनकम्फर्टेबल भए जस्तो हो नि। ठिकै छ, केही छैन, छोरा मान्छे हो, हार खानु हुँदैन होइन। एक्लै कहिलेकाहीँ अब एक्लै पनि जानुपर्ने हुन्छ होइन, त्यही भएर अब एक्लै पनि गइन्छ, त्यो नजाने होइन। एक्लै हिँड्ने बानी पनि छ होइन, कति ठाउँमा एक्लै हिँडिन्छ, त्यो कुनै उ नै छैन नि, त्यही भएर हिँड्ने बानी त छ, म एक्लै हिँड्छु हिँड्न त। मैले के गर्छु भन्दा अलिकति खाजा खानुपर्ने हुन्छ, अलिकति खाजा खान्छु। यो मम्मीले गुन्द्रुक पकाउनु भएको रहेछ, रातको तरकारी गुन्द्रुक सुकै छैन। सो ल, कस्तो लाग्यो मेरो भ्लग आजको? ल आजको भ्लग हेर्ने मात्रै। सो फर्स्ट अफ अल मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब अनि सेयर पनि गरिदिनु नबिर्सिनु होला भन्दै तपाईँहरूको प्यारो डोर मगर भाइ बिदा हुन चाहन्छ। हस् त धन्यवाद, जय नेपाल, जय हिन्द। फेरि भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा है।